Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
समुद्री सतहबाट 2413 metre उचाइमा रहेको भमरकोट कालन्जार क्षेत्र डाँडा कमेरे आन्तरिक र बाह्य पर्यटकको रोजाइमा पर्न थालेको छ। मोदी गाउँपालिका 1मा पर्ने जिल्लाको सबैभन्दा उचाइमा रहेको कालन्जार क्षेत्र अहिले स्वदेशी तथा विदेशी पर्यटकको रोजाइमा पर्न थालेको हो। मोदी गाउँपालिकामा पर्ने भमरकोट कालन्जार क्षेत्र, महाशिला गाउँपालिकामा पर्ने दक्षिण एसियाकै ठुलो महाशिला, बिहादी गाउँपालिकामा पर्ने विश्वकै ठुलो शालिग्राम शिला र कुस्मा नगरपालिकामा पर्ने डहरेको लेक स्पेनी पर्यटक मन्त्री सहितको टोलीले अवलोकन गरेको छ। स्पेनको एक्जिस्टमुरा सरकारका संस्कृति पर्यटन तथा खेलमन्त्री न्युरिया फ्लोरेस रेडोन्डोको नेतृत्वमा लुम्बिनी फाउन्डेसनका पदाधिकारी सहितको टोलीले जिल्लामा रहेका उच्च पहाडी क्षेत्रको अवलोकन गरेका हुन्। सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाइरहेका बेला स्पेनी मन्त्री नुरियाको टोलीले जिल्लाको सबैभन्दा उचाइमा रहेको कालन्जार क्षेत्र अवलोकन गरेको हो। टोलीमा लुम्बिनी गार्डन फाउन्डेसनका संरक्षक निरज श्रेष्ठ, उपाध्यक्ष गोविन्द सुवेदी, महासचिव एकराज गिरी लगायतको पनि सहभागिता रहेको थियो। जिल्लाकै उच्च भेग कालन्जार डाँडा कमेरेमा पर्यटकहरूको स्वागत गरिएको हो। कार्यक्रममा मोदी गाउँपालिका भित्र रहेको मगरको सोरठी नाच, ब्रह्म समुदायको चुड्का भजन तथा सालैजो लोक भाकाले स्वागत गरिएको थियो। स्पेनी पर्यटकलाई गाउँपालिकाका अध्यक्ष प्रेम पौडेलले स्वागत गरेका हुन्। स्वागत गर्दै निर्माणाधीन रहेको मौहरे डाँडा खोरेपानी तथा पुनहिल जोड्ने पदमार्ग समेत रहेको डाँडा कमेरेलाई राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउन पर्यटकहरूको भव्यताका साथ कार्यक्रम आयोजना गरी गाउँपालिकाका अध्यक्षले स्वागत गरिएको।
यो के नमस्ते भन्नुभयो।
पर्दैन पर्दैन।
यो ठाउँको महत्त्व भनेको शास्त्रहरूमा, विभिन्न शास्त्रहरूमा यतिसम्म कि हामीले हाम्रो हिन्दू परम्परा अनुसार, हाम्रो धर्म संस्कार अनुसार श्राद्ध गर्छौँ पितृहरूको।
हजुर हजुर।
पितृहरूको श्राद्ध गर्ने पुस्तकमा समेत, त्यो श्राद्धको विधि पुस्तकमा समेत कालन्जर क्षेत्र पवित्र क्षेत्र हो, यसमा चाहिँ तर्पण दिने होइन, यहाँ आएर आफ्नो पितृहरूलाई स्मरण गर्ने, सम्झने र त्यो गर्दाखेरि अब त्यो सबैको भलो हुन्छ, पितृहरूको उद्धार पनि हुन्छ र भोलिको भावी सन्ततिहरूको निमित्त पनि त्यो एउटा चाहिँ असल खालको चाहिँ प्रेरित गर्ने बाटो हुन्छ भन्ने खालको ती शास्त्रहरू विभिन्न शास्त्रहरूमा उल्लेख गरिएको छ।
उल्लेख छ।
र अब यो क्षेत्र भनेको पर्वत जिल्लाको उत्तरमा पर्ने अब यो कालन्जर क्षेत्र पनि भन्छ।
हजुर
त्यहाँ माथि रतन पाँडा, कालु पाँडा भन्ने देवताको मन्दिरहरू पनि छ र त्यहाँ खोज्दाखेरि धेरै पुराना सिक्काहरू, पृथ्वीनारायण शाहको पालाका सिक्काहरू होइन, त्यसपछि अरू तरबारहरू होइन, सुनको कलशहरू आदि चिजहरू भेटिएको छ भन्ने कुरा आयो र त्यसलाई सङ्ग्रह गरेर राख्नुपर्छ भनेर अहिले गण्डकी प्रदेश सरकारसँग हामीले ती चिजहरूलाई सङ्ग्रह गर्न राख्ने, पुरातात्विक महत्त्वका चिजहरूलाई जोगाउने भन्ने हिसाबले हामीले एउटा प्रस्ताव पनि प्रस्तुत गरेका छौँ।
हजुर हजुर।
ती सामानहरू हामीसँग छ र यसो भएर यो पर्यटकीय हिसाबले पनि त्यत्तिकै महत्त्वपूर्ण क्षेत्र हो यो होइन, भोलिको हजुर ऐतिहासिक पनि छ।
र ऐतिहासिक पनि रहेछ। हजुर।
शास्त्रहरूमा आजभन्दा हजारौँ वर्ष अगाडि लेखिएका शास्त्रमा समेत कालन्जर क्षेत्र होइन, हिमवत खण्ड कालन्जर क्षेत्र भनेर चाहिँ यसलाई चाहिँ उल्लेख गरिएको छ।
हिमवत खण्ड।
त्यसो यो धार्मिक क्षेत्र हो, यसलाई पहिचान गर्न नसकेर, हामीले चिन्न नसकेर अरू अरूतिर होइन अन्ततिर हाम्रो चाहिँ ध्यान गयो हिन्दूहरूको, र हाम्रो आफ्नै ठाउँमा भएका कुराहरूलाई हामीले उजागर गर्न सक्ने कुराहरू, पहिचान गर्ने कुरा, यसलाई चिनाउने कुरामा हामी कमजोर भयौँ कि त्यसबाट यसलाई चाहिँ चिनाउनुपर्छ भन्ने कुरा।
अबको ठ्याक्क अबको लक्ष्य के छन् अबका, जस्तै यसलाई परिचित गराउने?
अबको लक्ष्य भनेको यसभन्दा माथि चाहिँ जलजला पर्छ।
हजुर
यहाँबाट झन्डै 2 घन्टा हिँड्नुभयो भने पैदल चाहिँ जलजला पुगिन्छ र त्यहाँ हामी एउटा कृत्रिम ताल बनाउन अहिले डिपिआर गर्न हामी थालिसकेका छौँ।
हजुर। हजुर।
गण्डकी प्रदेश सरकारको वन वातावरण तथा पर्यटन मन्त्रालयले त्यो काम थालिसकेको छ, अगाडि बढाइसकेको छ। त्यसो एउटा कमिटी बनाएर अगाडि बढेका छौँ र जसको काम चाहिँ पूर्वाधार व्यवस्थापन कार्यालय पर्वतले त्यसको संयोजन गरिरहेछ।
हजुर हजुर
र अब त्यो बन्ने, त्यसपछि माथि यो पदमार्ग यहाँबाट चाहिँ लेसपारतिर जाने पदमार्ग, यहाँबाट घोरेपानी हुँदै पुणिल हुँदै घोरेपानी जोड्ने पदमार्ग, अनि जलजला जाने पदमार्ग निर्माण गर्ने कार्यक्रम पनि हाम्रो रहेको छ।
हजुर हजुर
र मोदी गाउँपालिकाले अबको आर्थिक वर्षमा अस्ति राष्ट्रिय योजना आयोगले चाहिँ एउटा प्रस्ताव आह्वान गरेको छ।
हजुर
समपूरक कोषमा विशेष अनुदान मा गर्न सकिने, समपूरकबाट गर्न सकिने योजनाहरू पौष मसान्तभित्र छानेर पठाउने भनेर आइसकेको छ। र हामीले पनि 40% बिहोर्छौँ र सङ्घ सरकार पनि परोस् भनेर पर्यटन पूर्वाधारको निमित्त यो क्षेत्रलाई लक्षित गरेर हामीले झन्डै 4 करोड रुपियाँको एउटा प्रपोजल पनि विकसित गर्दैछौँ अथवा हामी पौष मसान्तमा पठाउँछौँ।
हजुर हजुर।
र त्यसमा चाहिँ टावरहरू, चौपारीहरू, त्यसपछि लाइट, सोलर लाइटहरू, पिउने पानीको प्रबन्ध, अनि सेडहरू, पदमार्गमा आवश्यक पर्ने न्यूनतम पूर्वाधारहरू पुर्याउने कुरामा हामी अहिले त्यो प्रस्ताव गर्न तयार गरेका छौँ।
सबै चाहिँ पदमार्गमा आवश्यक चिज पूर्वाधार, आवश्यक पूर्वाधार पुरा हुनुहुन्छ। ल मैले अर्कोतिर।
बताउनु भएको छ। माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी लगायतका हिमालयका दृश्य अवलोकन गर्न सकिने भमरकोट पुग्न पदमार्ग निर्माण भएको छ। 4 करोडको लागतमा पर्यटन पूर्वाधारको लागि विभिन्न संरचना बनाउन लागि हो। अहिले भमरकोट पुग्न पातीचोरबाट सिँढीसहितको पदमार्ग निर्माण गर्न सुरु गरिएको छ। अवलोकनका लागि आएका स्पेनी मन्त्री सहितको टोलीलाई मोदी गाउँपालिकामै उत्पादन गरिएको अल्लोको कपडा र नेपालको झन्डा उपहार स्वरूप प्रदान गरिएको थियो। अतिथि स्वागत कार्यक्रमको सञ्चालन मोदी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत किसान बहादुर छेत्रीले गर्नुभएको थियो। कार्यक्रमका अवसरमा स्थानीय होमस्टेका विभिन्न प्रकारको स्वाद तथा झाँकी पञ्चे बाजाले स्पेनी पर्यटकहरूलाई स्वागत गरिएको थियो।
स्वागतम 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 उपस्थित पाहुनाहरूलाई
अगाडिको बसौँ त हजुर,
अगाडिको बस्दिनु,
अगाडिको बसौँ त,
दुई हात जोडी स्वागतम,
अगाडिको बसौँ है सबैजना।
हजुरहरूलाई स्वागतम। प्रकृतिको सौन्दर्यले सजिएको गाउँमा, सूरजले रङ्गिएको ठाउँमा, अन्नपूर्ण माछापुच्छ्रे धौलागिरी तराईमा, देश विदेशी पाहुनाहरूलाई हृदयदेखि स्वागतम।